हेलो साथीहरू नमस्ते। यो चाहिँ दमक स्थित गणतन्त्र चोकमा रहेको भिडभाड हो। यो भिडभाड के को भन्नुहुन्छ भने आज बालेन शाह आउँदै हुनुहुन्छ, उहाँलाई समर्थन गर्नको लागि यो यत्रो भिडभाड देख्दै हुनुहुन्छ। उहाँले यही आउँदो फागुन 21 गते यसै क्षेत्रबाट चाहिँ चुनाव लड्दै हुनुहुन्छ। यो उहाँको यो अहिलेको स्थिति देख्दा त्यस्तो लाग्छ केपी शर्मा ओलीलाई पनि पछाडि पार्न सक्ने हामी अनुमान लगाउन सक्छौँ। केपी शर्मा ओली विरुद्ध यहाँ नाराबाजी लागिरहेछ। केपी शर्मा ओलीको विरुद्धमा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। होइन, अब केही समय पछाडि बालेन शाह यहाँ आइपुग्नु हुनेछ। ल केही समय पछाडि यहाँ अब आइपुग्नु हुनेछ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष बालेन शाह। भोट केमा? यहाँ देख्न सक्नुहुन्छ साथीहरू बालेन शाहको समर्थक। हामी यो अहिलेको समर्थकहरू देख्दा पक्कै पनि हामी अनुमान लगाउन सक्छौँ योचोटि बालेन शाहले पक्कै पनि झापाबाट चाहिँ अत्याधिक मत लिएर चाहिँ विजय गर्नुहुन्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। हुन त यो हामीले भनेर हुँदैन, जुन दिन निर्वाचन हुन्छ निर्वाचनको गणना गरिसके पछाडि मात्रै हामी हारजित भन्ने कुरा चाहिँ भन्न सक्छौँ। तर यहाँ भिड देख्नुहुन्छ, बालेन शाहको समर्थक यहाँ देख्न सक्नुहुन्छ एकदम बिरलै मात्र यस्तो हामी यहाँ समर्थकहरू देख्न सक्छौँ। यहाँ हजारौँ हजार हजारौँ हजार समर्थकहरूको उपस्थिति रहेको छ। यहाँ पुरै बाटो चाहिँ जाम भइसकेको छ यहाँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यहाँ सुन्न सक्नुहुन्छ केपी शर्माको विरुद्धमा यहाँ केपी चोर देश चोर जस्ता नारा यहाँ भन्किरहेको छ। माथि आकाशे पुलमा त्यत्तिकै मान्छेहरूको उपस्थिति रहेको छ। आमामा आज त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हिजो मात्रै यस आफ्नो गृह जिल्ला दमकमा आइसक्नु भएको छ।
चोर त्यसो भन्छ, उताबाट नभन भन्छ, त्यसरी।
यहाँ देख्न सक्नुहुन्छ, म बसिसक्नु छैन। आज लाखौँ लाखौँ मानिसहरूको यहाँ उपस्थिति रहेको छ एकदम।
पछाडि भनेको मान्नु न, पछाडि बस्नु।
हो, ठिक हो, ठिक हो।
बालेन सरलाई भन्छ।